नमस्कार, माउन्टेन रिपोर्टमा स्वागत छ। सुनसरीका अधिकांश फूल व्यवसायी भारतबाट फूल आयात गरेको भरमा व्यवसाय सञ्चालन गरिरहेका छन्। सुनसरीमा पर्याप्त फूलको उत्पादन नहुँदा भारतबाट विभिन्न प्रजातिका फूल आयात गरी सुनसरीका फूल व्यवसायीले व्यवसाय सञ्चालन गरेका हुन्।
चाडपर्व, बिहेबारी, सम्मान सत्कार, विभिन्न कार्यक्रम र घर सजाउन समेत फूल आवश्यक पर्छ। फूलको आवश्यकता र प्रयोगसँगै फूलको माग पनि बढ्दै गएको छ। तर स्थानीय स्तरमा उत्पादन नभएपछि सुनसरीवासीले फूलका लागि पूर्णत भारतमा निर्भर हुनु परिरहेको छ। फूल खेतीको प्रवर्धनका लागि सुनसरीको धरानमा दोस्रो पुष्प मेला आयोजना गरिएको छ। पुस 27 देखि सुरु भएको मेलामा दैनिक 5 लाख रुपैयाँ भन्दा बढीको कारोबार भइरहेको छ। तर स्थानीय उत्पादन हुन नसक्दा भारतबाट फूल ल्याएर बिक्री गर्नुपर्ने बाध्यता रहेको व्यापारी बताउँछन्।
नेपालमा अब प्रडक्ट छैन होइन, एउटा अब टिस्यु कल्चर छैन, अब फुल सम्बन्धी त्यस्तो अलिक विज्ञ मान्छेहरू नेपालमा छैन। त्यसले त्यही कारणले गर्दा पनि अरू देशबाट नै ल्याउनु पर्ने भइरहेको छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 50% भन्दा बढी फूल र 100% फूलका बिउ बिजन भारतबाट आयात हुन्छ। भारतबाट फूल आयात गर्दा व्यवसायीलाई फाइदा भए पनि उपभोक्ता भने मर्कामा पर्ने व्यवसायी बताउँछन्।
यो व्यावसायिक फाइदा त हुन्छ, तर यसमा मारमा चाहिँ कस्टमरै परिरहेको हुन्छ। किनकि उताबाट ल्याउँदाखेरि 20 रुपियाँ 30 रुपियाँतिर ल्यायो, त्यहीमा भन्सार पऱ्यो, भन्सारले पनि अलिकति लिन्छ। त्यहाँदेखि अब गाडी भाडा भयो ट्राभलमा होइन, त्यो प्लस प्लस हुँदाखेरि के छ भने कस्टमर नै मारमा पर्ने हो क्या। त्यसले गर्दा यहाँ चाहिँ हामी आफैले उत्पादन गरिसक्यो भने कस्टमरलाई पनि फाइदा, हामीलाई पनि फाइदा।
फूल व्यवसायलाई कृषि उत्पादनसँग जोड्न सके स्थानीय स्तरमा उत्पादित फूलले स्थानीय माग धान्नुका साथै भारत लगायतका देशमा निर्यात नै गर्न सकिने सम्भावना छ। तर सरकारले कार्यक्रम सञ्चालन गर्न नसक्दा फूल उत्पादन तथा व्यवसाय प्रवर्धनले गति लिन सकेको छैन।
नयाँ जो हाम्रो बेरोजगार बसेको युवाहरू छन्, जो केही गरौँला केही गरौँला भनेर गर्न चाहना गरेका तर काम गर्ने बाटो नभेटेका जुन जनशक्ति छ, उनीहरूलाई यो पेसामा आकर्षित गर्दै यसमा राम्रो पैसा छ भन्ने कुरा जानकारी गराउँदै ट्रेनिङहरू दिँदै यो पेसामा व्यवसायीहरू बढाउन सक्नु नै पर्छ र त्यो नै एउटा माध्यम हो के अरे आयातलाई रोक्नको लागि।
नेपालको फूल व्यवसायलाई प्रवर्धन गर्दै नेपाली उत्पादनलाई अन्य मुलुकमा निर्यात हुने वातावरण मिलाउन निजी क्षेत्रसँगै सरकारले पनि आवश्यक तदारुकता देखाउनुपर्छ। यसले फूल निर्यातका लागि करोडौं मुद्रा बाहिरिनबाट रोकिनुका साथै स्थानीय स्तरमा ठूलो मात्रामा रोजगारी सिर्जना हुने निश्चित छ। अजित कुमार झा, सुनसरी।
शीतलहरका कारण रौतहटको राजपुर नगरपालिकाको मुसहर बस्तीका बासिन्दाको बिझोग भएको छ। अत्यधिक चिसोका कारण मुसहर बस्तीका सुत्केरी, नवजात शिशु, बालबालिका र वृद्ध वृद्धा कष्टकर जीवन बिताउन बाध्य भएका छन्।
लगाउने न्यानो कपडा र ओढ्ने ओछ्याउने नहुँदा रौतहटको मुसहर बस्ती यति बेला परालको भरमा बाँचिरहेको छ। न्यानो लुगा नभएपछि उनीहरूले पराल ओछ्याउने र पराल नै ओढ्ने गरेका छन्। एकातिर ओढ्ने ओछ्याउनेको समस्या र अर्कातिर चिसोका कारण काममा जान नसकेपछि यहाँका विपन्न परिवार दोहोरो मर्कामा परेका छन्।
उनावा त पोरा पर बारी ओइमे सुतीले चदर मदर है त पुरान मुरान गुदरी मुदरी ओढ़ा के लड़का सबके सुताइले। आ उहे बर बिछौना बा, चटाई मटाई न बा, चौकी उकी न बा। अब चटाइए पर सुतीले पूरा खर पर लड़का सबके गाँती बांधले बारी। कथी करू, चुन चाउर कमाए त किन के लिया के खाइ तारी। अब धान पेसा त यसो होबे न करै है। अब गरीब समस्या सब दहा गेल, कथी हमनी खा कमाइ त दूसरे त उहे चाहे त लिया किन के खाइ तारी। अब बाल बच्चा बा दूगो त ओकरे के गाँती उती बान्हे तारी फुटल पुरान लुगा। बुढ़वा त एगो चदर ओढ़ के गेरुआ फाटल।
दैनिक ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आएका मुसहरहरू शीतलहरका कारण काम गर्न समेत जान नसकेपछि थप समस्यामा परेका छन्। साउन अन्तिम साता आएको बाढीले घरसहित लुगा कपडा समेत बगाएपछि उनीहरूको लागि पुस माघको चिसो थप कष्टकर बनेको छ।
सब दिशाई हमन के दशा बा। आज कथी अब हमन के कहू, हमन के तो कुछो होते नहीं के एको बा, कौनो साधने नहीं खनी हमन के, न बाल बच्चा के न हमन के। है एगो चादर ओढ़ के भर रात हमन गिरी काटैले, ठंडा से नींद न पड़ले, न जार न काठी न नीमन न बेजाए, भुखले दुखले सुत रहिले तो वो ठंडा से नींद न पड़े। हे माहे बिहार हो माहे बिहार लगते हैं सब माहे बिहार ढुकै थे।
मुसहर बस्तीका बासिन्दाले सरकारले न्यानो कपडा र आगो ताप्न दाउरा समेत सहयोग नगरेको गुनासो गरेका छन्। तर राजपुर नगरपालिका कार्यालयले भने नगर क्षेत्रका टोल टोलमा आगो ताप्न दाउरा वितरण गरेको दावी गरेको छ।
तर आधा चाटा झर्ना दियो दाउरा हामी चौक चौकमा सबै ठाउँमा पठाएर बालेको छु। अब हाम्रो यो जाडोको कारणले हामी पनि विचार गरिरहेको छु परिषदबाट केही राहत पुर्याउँ भनेर हाम्रो विचार सोच पनि छ, त्यो पास पनि गराइराख्नु भएको छु। र अहिले दलितलाई र गरिब विपन्नलाई गएर हामी त्यो हेरी पनि रहेछु।
3 सातादेखिको अत्यधिक चिसोका कारण कठ्याङ्ग्री र रौतहटमा 7 महिला र 8 पुरुष गरी 15 जनाले ज्यान गुमाइसकेका छन्। चिसोले रौतहटका विपन्न बस्तीका बासिन्दाले कष्टकर जीवन बिताइरहँदा स्थानीय तहका जनप्रतिनिधिले उनीहरूलाई न्यानो बाँड्न तदारुकता देखाउनुपर्छ।
डडेलधुराको अमरगढी नगरपालिका 11 लिटेरी गाउँका बासिन्दा वर्षौंदेखि खानेपानीको अभाव झेलिरहेका छन्। खानेपानी अभावमा लिटेरी गाउँका 40 घर दलित परिवार एउटा कुलोको पानी पिउन बाध्य छन्।
खानेपानी अभावमा लिटिरी गाउँका बासिन्दालाई पानी पिउन, गाईबस्तुलाई खुवाउन, सरसफाई गर्न र नुहाई धुवाई गर्न समेत समस्या हुने गरेको छ। भोट माग्ने बेलामा घर घरमा धारा निर्माण गरिदिने आश्वासन दिएकाहरू चुनाव जितेपछि फर्केर नआएको उनीहरूको गुनासो छ।
पानीको समस्या छ हजुर। हाम बुढा मान्छेले कहाँबाट ल्याएर खाने, बाला त दूर दूरबाट ल्याएर भाँडा ल्याएर खाना खान। हम गरिबलाई तर्स्याउन खान, गरिब हौँ हम, हामीलाई तर्स्याउन खान। हाम्रो विकास केही पनि छैन यहाँ। माग्ने बेला त तपाईँले इच्छाले माग्या दिउँला भन्ने, हाम्रो इच्छा माग्या नदिने, हामीले खानालाई पानी पाउन हाल्ने, उहाँ गोड क्याले पनि आउने।
गाउँमा एउटा धारा छ तर पानी आउँदैन। गाउँ नजिकैको कुलोमा पनि कहिलेकाहीँ पानी नआएपछि उनीहरूको दैनिकी थप कष्टकर बन्ने गर्छ।
पानी पुग्दैन, मार हैजान्छ। यहाँ कहिले एक फोलले पुग्दैन, कहिले एक कसिनो लगाइ एक लोटा पानी लगाइ हुँदैन होइन। धारा पानी हमारा आधा घन्टा लगाइ आउँदैन, कहिले एक घन्टा पुरा दिन्छ, कहिले एक घन्टा पुरा लैदिने, त्यति हुन्छ। नौलाको पानी हामीलाई त्यसै छ। लगाइ पानी पुग्दैन, मार मार हैजान्छ।
अहिले एकै नुहाउनु पनि धेरै पुग्दैन, घर छिप्दालाई पुग्दैन, के गर्नलाई पुग्दैन, समस्या धेरै छ। क्याकि अहिले 2-3 धारा भइहाल्यो त मान्छे धेरै काम गर्न सजिलो हुने थियो। अहिले मान्छेलाई कति गाह्रो पर्दछ। एक परिवारमा 4-4 5-5 परिवार बढ्दा छ भने तर अहिले 40 परिवारमा कति बढ्न सक्छ।
अब हामीलाई त पानीलाई समस्या छ हैन, पानीलाई चाहियो हामीलाई। हामीलाई त घर घरैमा धारा चाहियो। 40 जना परिवार छ।
40 जना।
कहिले आउँछ कहिले आउँदैन।
र अहिलेसम्म चाहिँ यही नाउलाको पानीले चाहिँ भर पर्नु भएको छैन?
पानीले त हामीलाई त पुग्दैन, कहिले त बसिरहनु पर्छ छैन पानी, कहिले रातसम्मलाई बस्नु पर्छ पानी नआएले। पानी धेरै समस्या छ हामीलाई।
लिटिरी गाउँका बासिन्दाले गाउँमा बनाएको सानो ट्याङ्कीमा जम्मा हुने पानी दैनिक एक गाग्रो बाँड्ने गरेका छन्। खानेपानी नहुँदा गाउँमा बिहे, व्रतबन्ध वा अन्य कुनै सार्वजनिक कार्यक्रम गर्न उनीहरूलाई झनै समस्या हुने गरेको छ। खानेपानी योजना निर्माणका लागि पटक पटक आग्रह गर्दा पनि कसैले सुनवाई नगरेको उनीहरू बताउँछन्। स्थानीय जनप्रतिनिधिले लिटिरी गाउँमा पानीको व्यवस्था मिलाउन गम्भीर पहल गर्न जरुरी छ। विमल जैरू, डडेलधुरा।
नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघभित्रको विवाद चर्किएको छ। अध्यक्ष नयनसिंह महर र महामन्त्री कुन्दनराज कार्कीले समूहले एकले अर्को समूहका सदस्यलाई स्पष्टीकरण सोधेपछि विवाद थप छताछुल्ल बनेको छ।
विधान विपरीत काम गरेको भन्दै नेपाल विद्यार्थी संघको दुई समूह बीच अहिले एकले अर्कोलाई स्पष्टीकरण सोध्ने र विज्ञप्ति जारी गर्ने होडबाजी नै चलेको छ। महामन्त्री कुन्दनराज काफले पक्षले संस्थापन पक्षमाथि विधान विपरीत समितिहरू गठन गरेको, आमन्त्रित केन्द्रीय सदस्य तोकेको, आर्थिक लेनदेनमा फसेको र स्थानीय प्रदेश तथा प्रतिनिधि सभा चुनावमा पार्टीका उम्मेद्वारहरूलाई हराउन संलग्न रहेको लगायतका आरोप लगाएको छ।
आफ्नो गुटको मान्छेलाई नै टिकट दिनुपर्ने, स्वाभाविक मान्छेलाई टिकट दिनै नसकिने र नेपाल विद्यार्थी सङ्घको विधान चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा चाहिँ एकजना अध्यक्ष, महामन्त्री, प्रादेशिक उपाध्यक्ष र उपत्यकाको सहमहामन्त्री हुनुपर्नेमा 5 जना हुनुपर्नेमा 9 जना राख्नुभयो। यसरी नेपाल विद्यार्थी सङ्घलाई चाहिँ उहाँले आफ्नो चाहिँ एउटा भजन मण्डलीका रूपमा नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउनु भयो।
नेविसंघमा अहिले देखिएको विवादका विभिन्न कारणहरूमध्ये पदाधिकारी र केन्द्रीय सदस्यहरूको नियुक्ति नै मुख्य हो। अध्यक्षलाई 150 केन्द्रीय सदस्यहरूमध्ये 6 पदाधिकारी सहित 21 जना नियुक्त गर्ने अधिकार छ। विधानमा भएको व्यवस्था अनुसार नेविसंघ अध्यक्षले परामर्श गरेर पदाधिकारीमा 1 जना महामन्त्री, 3 जना सहमहामन्त्री र 2 जना उपाध्यक्ष नियुक्त गर्न पाउँछन्। तर हालसम्म गरिएको नियुक्तिहरूमा परामर्श नगरी एकलौटी गरेको आरोप अध्यक्ष महरलाई लागेको छ। विधानमै व्यवस्था नभएको आमन्त्रित केन्द्रीय सदस्य बनाइएको आरोप पनि महरामाथि लगाइएको छ।
विधानमै छैन, विधानमा नभएको उहाँले छरपष्ट रूपमा जसलाई जहाँ भेट्यो त्यहाँ चाहिँ आमन्त्रित सदस्य वितरण गर्नुभयो र पदाधिकारी र सदस्य गठन गर्दाखेरि स्वाभाविक रूपमा ती विगतको प्र्याक्टिस अधिकारको हिसाबले उहाँको हो, त्यसमा दुई मत छैन, तर विगतको प्र्याक्टिस चाहिँ सबै पक्ष छलफल गरेर सबै प्रतिनिधि पात्रहरूको सल्लाह अनुसार त्यो चाहिँ निर्णय गर्ने चलन थियो, परम्परा थियो। उहाँले त्यो कुरा पनि क्रस गर्नुभयो।
प्रदेश तथा प्रतिनिधि सभा चुनावमा उदयपुर बम विस्फोटमा घाइते मीरा कटुवाललाई केन्द्रीय सदस्यमा नियुक्त गरिएपछि नेविसंघको विवाद थप उत्कर्षमा पुगेको हो। तर महरले आफूले विधान विपरीत काम नगरेको र आफूलाई सोधिएको स्पष्टीकरणको अर्थ नभएको बताएका छन्। अध्यक्ष महरले महामन्त्री काफ्ले पक्षधरले सोधेको स्पष्टीकरण दिने होइन, बरु उल्टै कारवाही गर्ने चेतावनी दिएका छन्।
भातृ संस्थामा पनि अनुशासनहीनता अगाडि बढेको छ, यसलाई शुद्धिकरण गर्नुपर्ने जरुरत छ। त्यही विषयमा रहेर अनुशासन समितिले स्पष्टीकरण लिएको होला र जे जसरी बाहिर अहिले चाहिँ दोस्रो अनुशासन समितिको नाममा केही कुराहरू आएको छ र तपाईँ हामीले सुनेका छौँ। यसलाई मैले धेरै कुरा भनेन र त्यसमा संलग्न र त्यो गर्ने र गराउनेहरूमाथि पनि नेपाल विद्यार्थी सङ्घ केन्द्रीय अनुशासन समितिले तुरुन्तै एक्सन लिन्छ जस्तो मलाई लाग्छ र सङ्गठनले आफ्नो कोर्स पुरा गर्छ। सङ्गठन कसैको बन्धक बस्न सक्दैन, सङ्गठनभित्र अराजक र अनुशासनहीनलाई ठाउँ छैन।
नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेता उत्पादन गर्ने काङ्ग्रेसको प्रमुख संस्था हो। तर यस्तो महत्त्वपूर्ण संस्थामा नै विद्यार्थी नेताहरू यति धेरै विभाजित भएका छन् कि उनीहरू पार्टीभित्र गुटका नेताले जे भनिरहेका छन् त्यसलाई हुबहु पालना गरिरहेका छन्। यसले युवा पुस्ता सृजनशील र ऊर्जावान छ भन्ने कुरा खण्डित गर्दै उनीहरू आदेश पालकमा सीमित भएका छन् भन्ने प्रमाणित गरिदिएको छ। क्यामेरामा साजन मघैयाका साथ विक्रम श्रेष्ठ, काठमाडौँ।
भूकम्प गएको 33 महिना पुग्नै लाग्दा समेत निजी आवास निर्माणको कामले गति लिन सकेको छैन। हालसम्म 85,000 घर मात्र निर्माण सम्पन्न भएको छ। बाँकी केहीले भने पहिलो किस्ता नै पाउन सकेका छैनन्। पहिलो किस्ता बुझेकाले पनि दोस्रो किस्ता दाबी गरेका छैनन्। प्राधिकरणले भने गत पुस मसान्तभित्र पहिलो किस्ता बुझेर घर बनाउन सुरु नगर्नेलाई दोस्रो किस्ता नदिने जनाएको छ।
गत पुष मसान्तभित्र आवास निर्माणका लागि पहिलो किस्ता बुझेका 4,40,000 भूकम्प पीडितलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले दोस्रो किस्ता बुझ्नका लागि तोकेको समयसीमा पुस 30 गतेबाट सकिएको छ। तोकिएको सीमाभित्र अधिकांश लाभग्राहीले दोस्रो किस्ता बुझेका छैनन्। करिब 7,70,000 लाभग्राही मध्ये करिब 1 लाख भूकम्प पीडित सम्झौता गर्नै नआएको प्राधिकरणको भनाइ छ। सम्झौता गरिसकेका मध्ये 14 अति प्रभावित जिल्लामा करिब 99% पहिलो किस्ता बापतको रकम पाइसकेको र बाँकी जिल्लामा 94% पहिलो किस्ता लिइसकेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार गत पुस मसान्तभित्र पहिलो किस्ता लिएकाले पुस 30 गतेसम्म घर निर्माण सुरु गरेको जानकारी प्राधिकरणमा गराउनुपर्छ। गत पुस मसान्तदेखि असार मसान्तसम्मको अवधिमा पहिलो किस्ता लिएकाहरूले भने आगामी चैत मसान्तभित्र दोस्रो किस्ता बापतको अनुदान दाबी गरिसक्नुपर्नेछ।
पहिलो लटमै 2,05,000 गुनासा प्राधिकरणमा प्राप्त भए। ती चाहिँ 2,05,000 गुनासाको हामीले चाहिँ त्यसको विस्तृत अध्ययन गऱ्यौँ। त्यसबाट चाहिँ झन्डै 40,000 चाहिँ नयाँ लाभग्राही थपिए। करिब 25,000 फेरि मर्म सम्भारको क्याटेगोरीमा चाहिँ आए। त्यस बाहेककाहरूको हकमा थप सूचना लिनुपर्ने हो भनेर अर्को चरणमा पनि हामीले सर्वेक्षणमा पठायौँ। अब अहिले दोस्रो चरणमा गुनासो सुनवाईका लागि गएको इन्जिनियरले जुन सङ्कलन गरेका छन् नि तथ्याङ्कहरू, त्यो प्राधिकरणमा भर्खर प्राप्त भएको छ। अबको 15 दिनभित्र चाहिँ हाम्रो रिसर्वेमा गएको इन्जिनियरले ल्याएको तथ्याङ्कबाट पनि थप चाहिँ बेनिफिसियरीहरू, लाभग्राहीहरू पहिचान हुने काम अबको 15 दिनमा सिद्धिन्छ।
हालसम्म 1,84,000ले दोस्रो किस्ताका लागि दाबी गरिसकेको र 85,000 घर निर्माण भइसकेको प्राधिकरणको तथ्याङ्क छ। पहिलो किस्ता बुझेर घर नबनाउनेहरूलाई दोस्रो किस्ता बापतको रकम उपलब्ध नगराउने प्राधिकरणले जनाएको छ। घर नबनाउने तर अनुदान रकम लिनेहरूलाई रकम फिर्ता गर्न समेत प्राधिकरणले अनुरोध गरेको छ।
पुस मसान्तभित्र जसले पहिलो किस्ता प्राप्त गर्नुभयो उहाँहरूले आजसम्म चाहिँ प्रक्रियामा जाने यो कम्तीमा उहाँहरूले चाहिँ के गर्नु पर्यो भनेर भन्दाखेरि मैले चाहिँ जग हालेँ, मेरो चाहिँ जग भूकम्प प्रतिरोधी छ कि छैन भनेर चाहिँ हेरिदिनु पर्यो भनेर प्राविधिककोमा चाहिँ उहाँले निवेदन दिएको हुनु पर्यो।
प्राधिकरणले सीमान्तकृत, एकल र वृद्ध वृद्धालाई भने पहिलो किस्ता बुझेर पनि तत्काल घर नबनाएकाहरूलाई सहमतिको आधारमा अर्को प्रबन्ध गर्नका लागि छलफल भइरहेको जनाएको छ। लाभग्राहीले जुन प्रयोजनका लागि प्राधिकरणबाट रकम बुझेको हो त्यही प्रयोजनका लागि खर्च गर्न पनि आग्रह गरेको छ। धेरैले आफै घर निर्माण गर्नेतिर लागे पनि रकमको जोहो गर्न नसकेका पीडित भने अझै पनि सरकारको योजना पर्खेर बसिरहेका छन्। सरकारले सहरमा घर बनाउन 25 लाख र गाउँमा 15 लाख बैंक मार्फत 2% ब्याजमा सुलभ कर्जा दिन समेत घोषणा गरेको थियो।
विकट ग्रामीण बस्तीहरूलाई समेट्दै बझाङ र बाजुरा सडक सञ्जालमा जोडिएपछि दुवै जिल्लाका बासिन्दालाई सहज भएको छ। परापूर्वकालदेखि नै धार्मिक, सांस्कृतिक, आर्थिक र सामाजिक सम्बन्ध जोडिएका बझाङ र बाजुरा गत कार्तिकमा सडक मार्फत पनि जोडिए दुवै जिल्लाका बासिन्दाले भरपूर लाभ लिइरहेका छन्।
71 किलोमिटर लामो सडकले बझाङ र बाजुरालाई जोडेपछि सयौं चेलीको माइती घर नजिकिएको छ। बाजुराको विभिन्न कार्यालयमा कार्यरत बझाङका 300 भन्दा बढी शिक्षक र कर्मचारीलाई आवात जावतमा सहज भएको छ। स्वास्थ्य उपचारमा पहुँच बढेको छ भने व्यापार, व्यवसाय र पर्यटनले फड्को मारेको छ। यातायातका साधन मार्फत बझाङको सदरमुकाम सैनपुरदेखि बाजुरा सीमा क्षेत्र थामलेकसम्मको 31 किलोमिटर पार गर्न पाउँदा बझाङ्गी हर्षित छन्।
त्यहाँका स्थानीय बासिन्दाहरूले आज औषधि उपचार बिरामीहरूलाई तलमाथि गर्दाखेरि यो पनि सजिलो भएको छ भने त्यो सँगसँगै जस्तो बाजुराका मान्छेहरू यता बझाङ आउँदाखेरि, बझाङका मान्छेहरू बाजुरा जाँदाखेरि यहाँ कर्मचारीहरू अनि सर्वसाधारण सबैलाई यो सडकले गर्दाखेरि धेरै ठुलो राहत पुगेको छ।
पनि चाहिँ सामान जान्छ, काँडा जान्छ, बाजुरा जान्छ। हजुर, यो दोहोरै तर्फबाट जान्छ, उता बझाङ चल्छ, उता बाजुरा चल्छ। यो त हाम्रो सिमाना। हाम्रो चाहिँ जो यो रोड चाहिँ सेती लोकमार्गले चाहिँ पारी परबाट छुट्याइदियो, दुगाडाबाट छुट्याइदियो, सेती लोकमार्गको रोड पनि यहीँ मिल्नुपर्छ।
पिठ्यौँको भारी उत्रिएपछि सीमा क्षेत्रका बासिन्दा दङ्ग छन्। स्थानीय उत्पादन बेच्न पसिना सरी भएर छिमेकी जिल्ला पुर्याउँदै आएका उनीहरूका लागि सडक सुविधा अपत्यारिलो बनेको छ।
आलु बेच्ने सुविस्तै भयो हामीहरूलाई। सागसब्जी लगाएपछि सागसब्जी बेची हामीलाई सुविस्तै भयो। अब केहीनिरमा पनि हामीहरू हाम्रा देशमा अहिले अब पानीमा यस कस्तो टाढा हुन्थ्यो, अब हाम्रा जिल्लामा धारा पड्या, त्यो पनि नजिकै भयो।
हाम्रो बझाङ बाजुराको रोड जोडिँदाखेरि हाम्रो पहिला पहिला हामी तमेलदेखि सामान भारी बोकेर ल्याउँथ्यौँ र अहिले रोड जोडिँदाखेरि हाम्रो यहाँ घर नजिकै पसलहरूमा सामान पाइन थालेको छ र बाजुरादेखि मार्तडी बेतालमाडी भारी बोक्न चामल ल्याउन पनि जान्थ्यौँ। अहिले घर घरमा सुविधा, सबै सुविधा चामलहरूको सुविधा पुगेको छ।
सडकका कारण सुन्दर पाटनहरू भएको सीमा क्षेत्र थामलेक र बाजुरातर्फ जोडिएको मनमोहक छेडदह तालमा पर्यटकीय गतिविधि बढेको छ। प्रसिद्ध बढीमालीका तलीगोठी लगायतका देवस्थलमा पूजा गर्न बझाङ्गीहरू बाजुरा पुग्ने गरेका छन् भने बझाङबाट ढोडार मोस्टा, कैनाडा, बान्नी, मास्टा लगायतका मन्दिरमा पूजा गर्न बाजुरालीको गैँसो लाग्ने गरेको छ। ललित सिंह, बझाङ।
माउन्टेन रिपोर्ट अहिलेलाई सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।